यो करछलीको प्रकरणसँगै जुन कुरा आयो 774वटा गाडीको, जुन यहाँहरूले प्रस्ताउनु पनि भयो, त्यो विषयमा जोडेर अर्थमन्त्रीज्यूलाई केही विचार कुराहरू राख्न चाहन्छु। यस्तो भन्सार कार्यालयहरूबाट तथा अन्य सरकारी निकायहरूबाट भन्सार छली र ऐन नियम विपरीत कार्य गरेको भन्ने बारे केही कुरा प्रश्न पार्न चाहन्छु, जसको चाहिँ मसँग एउटा फाइल पनि छ। यसको समरी मात्रै अहिले मैले राख्न चाहेँ। यो 774 गाडी भन्दा पनि म चाहिँ हजुरको 2080 सालदेखिको यसको म केही डेटा सेयर गर्न चाहन्छु। आर्थिक ऐन 2077 देखि 2082 र आर्थिक नियमहरू अध्ययन गर्दा आयातित सवारीहरूमा हुने फोल्डिङ सिट लगायत अन्य सिटहरूलाई भाग 87 मा उल्लेख भएको भन्सार प्रयोजनको हकमा गणना गरिने छैन भन्ने प्रष्ट उल्लेख भएको छ। तर भन्सार कार्यालयहरूले 7-8 सिटको गाडीलाई 11 सिटको कायम गरी त्यस्ता फोल्डिङ र अमान्य सिटहरूलाई पनि मान्य गरी 7-8 सिटको लागि लाग्ने 30% भन्सारको सट्टा 11 सिटमा लाग्ने 10% भन्सार कायम गरी 20% को राजस्व हिनामिना गरिएको पाइएको छ। यस्तै 11 देखि 14 सिटको गाडीमा 10% भन्सार रहेकोमा यस्ता सवारीमा पनि अमान्य सिटहरू मान्य गरी यसमा 15 देखि 18 सिट कायम गरी 1% भन्सार लिएर 9% को राजस्व हिनामिना भएको कुरा छ। यस्ता करिब 5000 भन्दा बढी गाडी आयात भई दर्ता भइसकेको र अन्य आयात दर्ता हुने क्रम जारी नै छ। यातायात व्यवस्था ऐन 2049 संशोधन सहितको दफा 23 मा सवारीको जाँचबुझको लागि मापदण्ड तोक्न सक्ने भन्ने उल्लेख भई सोहीको नियमावली 2054 संशोधन सहितको नियम 18 मा सवारीको स्तर, सञ्चालन अवधि तथा गति उल्लेख भएकोमा सो मापदण्ड लागू नगरी यातायात व्यवस्था विभाग र यातायात व्यवस्था कार्यालयहरूले पनि तोकिएको मापदण्ड अनुसार सवारीमा हुने सिट कायम नगरी बढी सिटमा दर्ता गरी रुट इजाजत दिने गरिएको छ। यसले यात्रीहरूलाई पनि कष्टदायक यात्रा गरिराख्नु परेको र अनियमित रूपमा आयात भएका गाडीहरूलाई प्रोत्साहन दिँदा राजस्वमा हिनामिना भएको र दुर्घटनामा अत्याधिक वृद्धि भई ज्यानमालको क्षति पनि भएको पाइएको छ। यसको प्रमाण पनि मैले केही राखेको छु। गत केही समय अगाडि रोल्पामा भएको दुर्घटना र यहाँहरूले यो माइक्रो इभीहरूको दुर्घटनाहरू हेर्नुभयो भने, केही क्रम यताको अनुसन्धान गर्नुभयो भने पनि त्यसमा यो कुरा चाहिँ प्रष्टसँग देख्न सक्छौँ। व्यक्ति विशेषलाई फाइदा पुर्याउने विदेशी दाताहरूले पनि सार्वजनिक सवारी साधनहरूको टेन्डर आह्वान गर्दा टेन्डरमा फेरबदल गर्ने र यस्ता केही ठुला ठालु व्यक्तिहरूले टेन्डर पार्ने काम गरेको पाइएको छ। यसरी गत वर्ष जीसीजीआईले न्यून ब्याङ्क ऋणमा लगायत केही संस्थाले न्यून ब्याङ्क ऋणमा आह्वान गरेको सार्वजनिक सवारीको टेन्डरमा पनि सीमित कम्पनीलाई टेन्डर पार्ने गरी टेन्डरमा फेरबदल गरिएको छ। उक्त टेन्डर प्राप्त भए पश्चात सो कम्पनीहरूले पनि कम सिटको गाडीलाई बढी सिट देखाई भन्सार कार्यालय र यातायात कार्यालयसँग मिलोमतो गरी अर्बौं रुपियाँको राजस्व हिनामिना गरिएको देखिएको छ। यसमा यहाँहरूले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने पनि यो विभिन्न विषयमा उजुरी परेपछि बेरुजी उठाएको छ, तर सम्बन्धित निकायले हालसम्म कुनै पनि कारवाही नगरेको र हिनामिना भएको राजस्व उठाउने कार्यमा कुनै कदम चालेको पाइएको छैन। उक्त अनि त्यसपछि भन्सार कार्यालय तथा यातायात विभाग कार्यालयमा भएका अनियमित कार्यहरूको बारेमा विभिन्न उजुरीकर्ता समूहहरूबाट परे पश्चात पनि हिनामिना भएका राजस्वहरू उठाउने काम गरिएको देखिएको छैन। यी उजुरीहरू कतिपय उजुरीहरूमा चाहिँ मन्त्रीज्यूहरूले सचिवज्यूहरूलाई उजुरीमा लगाएको तोकमा छानबिन गरी कारवाही गर्ने लेखे तापनि के छानबिन भयो र के कारवाही भयो भन्ने कुरा बुझ्न जाँदाखेरि चाहिँ केही पनि जवाफ नआएको भन्ने कुरा प्रश्न पारिएको छ। साथै अहिले पनि यो सरकार आए तापनि मैले अर्थमन्त्रीज्यूलाई यो कुरा राख्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि अहिले पनि यो कार्य भइराखेको छ, जुन सिटको फेरबदल। यो अर्को हामीले यही प्रसङ्गसँगै मैले जोड्न चाहेँ, हामी केही समूहहरूले प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र भौतिक विकास मन्त्रालयमा पनि 2083 1 23 गते उजुरी पनि दर्ता गराइएको छ।
यो सबै अहिलेको मैले दिएको डेटा अनुसार जुन सिटको फेरबदल भएर चाहिँ जसरी भन्सार छली गरिराखेको छ, यसमा हेर्ने हो भने यो 80 सालदेखिको हेर्ने हो भने 5 अरबभन्दा बढीको राजस्व हिनामिना भई उपभोक्ताहरूलाई चाहिँ कष्टदायक यात्रा गरिराख्नु भएको र दुर्घटनामा वृद्धि भएको उल्लेख गर्दै उल्लेख हुने पाइन्छ। त्यसैले म चाहिँ यहाँनिर विशेष गरी सार्वजनिक लेखा समितिज्यूमा, सभापतिज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहे यो अहिले आएको बीवाइडीको करछली प्रकरणको विषय उत्थान त भइसक्यो र अहिले मैले हजुरलाई राखेको विषयहरू पनि यी धेरै महत्त्वपूर्ण विषयहरू हुन्। त्यसैले गर्दाखेरि अर्थमन्त्रीज्यूले पहिला पनि यो प्रसङ्ग उठाइसक्नु भएको छ। आफ्नै मन्त्रालयले गर्दाखेरि छानबिन गर्दा सुनपानी हालेर छर्केको जसको मात्रै हुने भएकोले म चाहिँ के निवेदन गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले पनि एउटा उपसमिति बनाएर हामीले यस विषयमा यो सधैँभरि हरेक पटक अघि सचिवज्यूहरूले भने जस्तो अर्थ मन्त्रालयमा चाहिँ यस्ता किसिमका आक्षेपहरू लागिराख्ने भएको हुँदा एकपटक चाहिँ यी विषयहरूमा उच्चस्तरीय समिति गठन गरौँ वा चाहिँ हाम्रै समितिको उपसमिति गठन गरेर यो मलाई लाग्छ डेडिकेटेड भएर गर्ने हो भने 3 देखि 6 महिनाको समयमा यो 5 अर्ब जतिको जुन मैले डेटा यहाँहरूलाई प्रस्तुत गरेको छु, यो चाहिँ सङ्कलन गर्न सकिन्छ जस्तो लाग्छ। यो चाहिँ कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर ड्यामेज गर्ने इन्टेन्सनले भन्दा पनि अहिले हामीले जुन गुड गभर्नेन्स इस्टाब्लिस गर्न खोजिराखेको छौँ, त्यसमा चाहिँ यो अझ पारदर्शी भयो भने यो चाहिँ सबैको लागि हितकारी हुन्छ जस्तो लाग्छ। र मैले चाहिँ सभापतिज्यूलाई विशेष गरी एउटा उपसमिति तुरुन्त गठन गरेर यो 774वटा गाडी सहित अगाडिदेखिको नै सार्वजनिक लेखा समितिले नै यसमा चाहिँ एउटा समिति बनाएर यस विषयमा गहिरो छानबिन गरेर यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने मेरो बुझाइ र माग पनि रहेको छ सभापतिज्यू। धन्यवाद। र यसको थप केही डकुमेन्ट्सहरूमा चाहिँ छ, यसमा कति गाडी आए भन्सारबाट, कुन कुन कम्पनीका गाडी आए, कुन कुनमा चाहिँ परिवर्तन भयो भन्ने कुरा पनि मैले डेटा चाहिँ सङ्कलन गरेर राखेको छु। भोलिको दिनमा समितिमा यी डेटाहरू म सेयर गर्ने छु।